पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात, नमस्कार दर्शकवृन्द। ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार, व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 014487641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र जोरपाटी, सम्बन्धित गुरुको फोन नम्बर 9868163536मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। तपाईहरुको चिनाको कुण्डलीमा भूमिपति योग भन्ने हुन्छ। भूमिपति योग भनेको कस्तो भन्दाखेरि धेरै जग्गा जमिन हुने मानिसलाई भूमिपति योग भनिन्छ। जस्तै तपाईहरुको चिनाको कुण्डलीमा पापी नै पापी ग्रहहरू त्यस्तो ठाउँमा बस्यो भने भूमिपति योग हुन्छ। त्यसलाई हल योग पनि भनिन्छ, जसको चिनाको कुण्डलीमा नै हुने गर्छ। त्यसो भएर तन्त्र मन्त्र यन्त्रभन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ आत्मज्ञान भनिएको छ। तन्त्र मन्त्र यन्त्र भनेको, तन्त्र भनेको के, मन्त्र भनेको के, यन्त्र भनेको साधन, तन्त्र भनेको बुद्धि विवेक, मन्त्र भनेको सूत्र। सूत्र साधन र प्रयोग गर्ने व्यक्ति भइसकेपछि मात्रै सफल हुन्छ। त्यसो भएर साधन भएर मात्र हुँदैन, सूत्र भएर पनि हुँदैन, प्रयोग गर्ने पनि हुनुपर्छ। त्यसो भएर तन्त्र भनेको, मन्त्र भनेको, यन्त्र भनेको साधन, व्यक्ति र चिज वस्तु भयो भनेपछि बल्ल सफल हुने हो। त्यसो भएर हामी बिहानै उठेर स्नान गर्छौँ। कति दर्शकवृन्दहरूले त बिहानै उठेर 4 बजे 5 बजे स्नान गर्नुहुन्छ होला। यो स्नान भन्ने 4 तरिकाका छन्। जसले बिहान 4 बजे 5 बजे नै उठेर स्नान गर्छ त्यसलाई ब्रह्म स्नान भनिन्छ। ब्रह्माजी जति, भगवान जति शक्ति प्राप्त हुन्छ भनिएको छ। बिहान 4-5 बजे उठेर जसले नुहाउँछ शरीर नै, त्यसलाई ब्रह्म स्नान भनिन्छ। स्नान गर्दाखेरि जप्ने मन्त्र छ, गङ्गे च यमुने चैव गोदावरी सरस्वती भनेर भन्ने गरिन्छ। त्यसलाई चाहिँ बिहानै 4 बजे 5 बजेतिर तपाईहरु उठेर नुहाउनु भयो भने तपाईका अस्थि पञ्जर अङ्गहरू सक्रिय हुन्छन्, काम गर्छन् र तपाईलाई नयाँ जोस जाँगर आउँछ। यस्तै देव स्नान भनिएको छ। देव स्नान भनेको 5 बजेदेखि 6 बजेभित्र स्नान गर्ने व्यक्तिलाई देव स्नान भनिन्छ। ब्रह्म स्नान भनेको सबैभन्दा शक्तिशाली प्राप्त हुने भयो। देव स्नान भनेको 5 बजेदेखि 6 बजे देवता जत्तिकै चोखो निष्ठा रहनुपर्छ, देवता जत्तिकै शक्ति आउन सक्छ है भन्नेको 5 बजेदेखि 6 बजे। ऋषि स्नान भनिन्छ। भगवान ऋषि मुनिहरूले, नारदजीहरूले सूर्य उदयपछि नुहाउँथे अरे। सूर्य उदयपछि नुहाएपछि ऋषि स्नान भनिन्छ। र दानव स्नान भनिन्छ। दानव स्नान भनेको चिया नास्ता खाएर दिउँसो नुहाउनुलाई दानव स्नान भनिन्छ। दानव दैत्यहरू जत्तिकै नकारात्मक ऊर्जाहरू प्राप्त गर्छ भनेको छ। तपाईहरु खानासाना खाएर चिया नास्ता खाएर नुहाउनुहोस्, 12-1 बजेतिर तपाईलाई आलस्य हुन्छ, अल्छी लाग्छ, निन्द्रा लाग्छ, अस्थि पञ्जर हात खुट्टाहरू के हुन्छन् त भन्दाखेरि सक्रिय हुँदैन। त्यसो भएर अब तपाईहरु कति मान्छेहरू चाहिँ बिरामी हुनुहुन्छ होला, कति मान्छेहरू चाहिँ स्वास्थ्यले साथ दिएको छैन होला होइन, तर चाहिँ बिहानै उठेर 4-5 बजे नुहाउनुहोस् भन्न खोजे होइन। तपाईँ दिउँसोमा बढी सुत्नुहोस्, तपाईँ 7 दिनको अनिदो भयो भने दिउँसोमा सुत्नुहोस्। दिउँसोमा तपाईँ जति नै सुते नि निन्द्रा चाहिँ पुगे जस्तो के हो के हो नपुगे जस्तो हुन्छ। किन भन्दाखेरि दिउँसोमा सुत्नु त्यति राम्रो सन्तोषजनक होइन। तपाईहरु खाना खाँदा बित्तिकै बिहान पनि भात खानुहुन्छ, बेलुका पनि भात खानुहुन्छ, भात खाँदा बित्तिकै सुत्नुहुन्छ भने तपाईँलाई छिट्टै सुगर लाग्छ। त्यसो भएर कहिलेकाहीँ खाना खाँदाखेरि रोटी भात मिलाएर खानुपर्छ भन्ने छ, त्यो आफूले विचार गर्नु। सुगर भएको व्यक्तिलाई मकैको रोटी, फापरको र तिते फापरको रोटी खानुहोस्, ढिँडो खानुहोस्, मकैले धेरै राम्रो गर्छ। सुगर भएका व्यक्तिहरू कति हुनुहुन्छ? तपाईँहरूको बानी के छ त? माछा मासु भात, भात कमलो हुन्छ, भातै खानुहुन्छ। त्यसो भएर सुगरका बिरामी हुनेले मकैको रोटी, मकैको आटो, तिते फापरको रोटी खाने, तिते फापरका रोटीहरू खायो भने त्यस्ता सुगर रोगहरू धेरै कन्ट्रोल हुन्छन्। प्रेसरहरूको पनि समस्या छ भने त्यस्ता चिजवस्तुहरू खानु भने तपाईँको स्वास्थ्यमा फलदायी हुन्छ, त्यो विचार गर्नु। यस्तै हामीले त्यसो भएको कारणले के रहेछ त, बिहानै उठ्नुपर्ने, सबेरैमा उठ्नुपर्ने, नुहाउनु पर्ने रहेछ। त्यसो भएर चिया नास्ता खाएर नुहाइयो भने दैत्य जत्तिकै अल्छी बनाउँछ र सक्रिय अस्थिपञ्जर अङ्गहरू सक्रिय हुँदैनन् भनिएको छ दिउँसो नुहाउने व्यक्तिलाई। त्यसो भएर सूर्य 7 कलरको हुन्छ। जस्तो पानी परेवालाई इन्द्रेणी लाग्छ, तपाईँहरूले भन्ने गर्नुहुन्छ गाउँघरतिर इन्द्रेणी लाग्यो, त्यो इन्द्रेणी 7 प्रकारको हुन्छ। र यो सृष्टि पृथ्वीको उत्पत्ति 4 अरब वर्ष पहिला भएको र पृथ्वीको क्षेत्रफल जम्मा 51 करोड वर्ग किलोमिटर मात्रै छ। यो पृथ्वीमा भएका 7वटा महादेश सबै जोड्दाखेरि 51 करोड वर्ग किलोमिटर मात्रै छ। भनेपछि एउटा ग्रह कति बिलियन छ त्यो आफै विचार गर्नु। त्यसो भएर पृथ्वी, ब्रह्माण्ड, आकाश, नक्षत्र, ग्रह, पृथ्वी, सूर्यले एक सेकेन्डमा कति लाख किलोमिटर कुद्छ सेकेन्डमा, त्यो भएर त्यो आफूले अध्ययन गर्ने। त्यसो भएर आकाश ब्रह्माण्ड कत्रो छ, पृथ्वीभन्दा कति गुणा ठुलो छ त्यो आफैले विचार गर्नुपर्छ। त्यसो भएर ग्रहहरू हामीले देख्दाखेरि त पृथ्वीबाट साना देख्छौँ, तर ब्रह्माण्डमा ठुलो छ। यस्तै मानव जीवनको उत्पत्तिसँगै मानव जीवनमा आकाशमा गङ्गा सागर, दिन रात पक्ष, कृष्ण पक्ष, शुक्ल पक्ष, तिथि नक्षत्र, बार महिना, ऋतु, मास, त्रैमासिक, चौमासिक, अर्धवार्षिक, वार्षिक, पाक्षिक र अर्धवार्षिक। त्यसपछि कहिलेकाहीँ सूर्य ग्रहले पनि मासिक भनेको महिनाको राशि परिवर्तन गर्छ। हरेक महिना सूर्यग्रहले राशि परिवर्तन गर्छन्। कहिले सूर्यग्रहण हुन्छ त कहिले चन्द्रग्रहण हुन्छ, कहिले मलमास हुन्छ, कहिले छेमास हुन्छ, कहिले अधिक मास हुन्छ। यो मात्र काहीँ सीमित छैन कि त्यसमा के छ भन्दा ग्रह नक्षत्र मण्डल ग्रह अस्त पनि छन्, वक्री पनि छन्, मार्गी पनि छन्, उदय पनि छन्, ग्रहहरूका मित्र घर पनि छन्, शत्रु घर पनि छन्, उच्चो पनि छ, निचो पनि छ, ग्रहहरू बाल पनि छन्, वृद्ध पनि छन्, युवा पनि छन्, पूर्ण युवा पनि छन्, वयस्क पनि छन्। त्यसो भएर तपाईँहरूलाई मैले भन्छु राशि हेरेर हुँदैन है, तपाईँको चिनाको कुण्डली हेर्नुपर्छ। तपाईँको चिनाको कुण्डलीमा हेरिसक्यो भने तपाईँको जन्म साल महिना गति हान्दा कुन ग्रह निचो छ, कुन ग्रह अस्त छ, कुन ग्रह वक्री छ, कुन ग्रह मार्गी छ, कुन ग्रहले कति डिग्रीको कोण बनाएको छ, कुन लग्नबाट सुरु भएको छ, तपाईँको कुन जुन राशि भए पनि कुन लग्नबाट सुरु भएको छ, कुन कुन 9वटा ग्रह कुन कुन राशिमा कुन कुन कोठामा गएर बसेका छन् तब मात्रै थाहा हुन्छ है भनेको। त्यसो भएको कारणले तपाईँहरूको चिना, जन्मपत्रिका, कुण्डली त्यसको बनावटबाट मात्रै थाहा हुन्छ। हुन त हो, अब विश्वमा 8 अरब जनसङ्ख्या पुग्न लागिसक्यो, 8 अरब जनसङ्ख्याका 12वटै राशि हुन्छ। त्यो राशि हेर्ने एउटा पद्धति हो। मैले तपाईँहरूलाई भन्छु एबिसिडीका 26वटा अक्षर हुन्छन्, त्यही एबिसिडीका 26वटा अक्षरबाट विश्वका मानिसका नाम आउँछन्। कखराका 36वटा अक्षर हुन्छन्, तिनै 36वटा अक्षरबाट अब रसो दीर्घ त्यहीबाट बन्ला त्यो आफ्ना ठाउँमा छ, तिनै 36वटा अक्षरबाट नेपालका मान्छेको नाम आउँछ। अब तपाईँहरूले तिनलाई के विचार गर्नु पर्यो भन्दाखेरिमा तपाईँका ग्रहहरू के हुन् त्योबाट अध्ययन हुने हो। त्यसो भएको कारणले अहिले अब 2079 साल हो। 2079 सालमा धनु राशिलाई, मकर राशिलाई, कुम्भ राशिलाई, मीन राशिलाई, मिथुन राशिलाई, तुला राशिलाई, कर्कट राशिलाई, वृश्चिक राशिलाई, यी 8वटा राशिलाई आधे, मध्य, अन्त्य, साढे साती छ। आधे भनेको आधा, मध्य भनेको अन्त्य भनेको छोड्न लागेको, साढे साती शनिले फल दिन्छ। अब यो फल दिन्छ भने तपाईँको चिनाको कुण्डलीमा शनि ग्रह तेर्सो स्थान, छैटौँ स्थान, दशौँ स्थानमा बसेको छ, शनि स्वगिरी छ, शनि ग्रह मित्र घरमा छ, शनि ग्रह उच्च कोणमा छ भने तपाईँहरू डराउनै पर्दैन, तपाईँहरूलाई हानि नोक्सानी गर्दै गर्दैन। त्यसो भएर शनि चलेको बेला के हुन्छ त? मैले त्यसो भएर तपाईँहरूले युट्युबमा गएर हेर्नुहोस्, तपाईँहरूको नाम राशि नक्षत्र छ, तपाईँहरूले कतिले नाम राशि नक्षत्र थाहा पाउनु भएको छैन भने भनिरहेको हुन्छु। अब शनि ग्रह चल्दाखेरि के के हुन्छ त? तपाईँहरूलाई शनि चलेको छ चिनामा के के हुन्छ? अब यदि राहु चलेको छ, शनि चलेको छ, मङ्गल चलेको छ भने झुट्टा आरोपहरू लाग्छ, शरीरमा आलस्य हुन्छ, शरीरमा आलस्य अल्छी पैदा हुन्छ, मानसिक चिन्ता हुन्छ, चिन्ता बढ्ने गर्छ, काममा ढिला सुस्ती हुने गर्छ, मान सम्मान इज्जतमा आँच आउने पर्छ, चोट पटक पनि लाग्न सक्छ, सञ्चित धनको खर्च हुन्छ, सञ्चित गरेर राखेको धन डुब्न पनि सक्छ, कसैले सापेट लगाएर नदिन पनि सक्छ। अब यो चाहिँ ग्रहका विधि प्रक्रिया के हुन् भन्दाखेरि सञ्चित र वाद विवाद पनि हुन सक्छ। तपाईहरुका आफ्नै मान्छे कसैसँग केही वाद विवाद पनि हुन सक्छ र आघात पर्न सक्छ, चोट पटक लाग्न सक्छ, विवाद हुन सक्छ, बिरामी पनि हुन सक्नुहुन्छ र घरमा आगजनी पनि हुन सक्छ, छिमेकीसँग विवाद हुन सक्छ, सन्तान दाजुभाइ इष्टमित्र दुःख कष्ट हैरानी पनि हुन सक्छ, इज्जत प्रतिष्ठामा दाग लाग्न पनि सक्छ र अपमानित पनि बन्नुपर्छ। तर तपाईहरूको शनि ग्रह उच्च छ भने चिन्ता गर्नु पर्दैन, घरमा चोरी पनि हुन सक्छ। छैटौँ स्थानमा बृहस्पतिसँग राहु मिल्यो भने तपाईहरू घर चोरी भएको भइ हुन्छ। पोहोर पनि मेरो घर चोरी भयो, अहिले पनि चोरी भयो, मेरो बाइक पनि चोरी भयो, मेरा गरगहना पनि चोरी भयो भन्नुहुन्छ नि। छैटौँ स्थानमा बृहस्पति र राहु बस्यो भने त्यसको सामान चोरी भइरहन्छ। तपाईँ छिमेकी हो, वल्लो घर पल्लो घर हुनुहुन्छ, त्यही पल्लो घरको व्यक्तिको नचोरिनु पर्ने, तपाईँको चोरिनु पर्ने कारण के त? तपाईँको कुण्डली हुन्छ। त्यसो भएको कारणले त्यो विचार गर्नुपर्छ आफूले। यस्तै यी अनिष्ट फलहरूबाट, शनिको अनिष्ट फलबाट बच्नको लागि 9वटा 8वटा राशिले देवी पूजा गरे पनि हुन्छ र शनिको पाठ गरे पनि हुन्छ, शनिको निलम धारण गरे पनि हुन्छ, पिपलमा जल चढाए पनि हुन्छ, निलम धारण गरे पनि हुन्छ। विधि प्रक्रिया धेरै छन्। शनिबारको दिन सूर्यलाई जल चढाए पनि हुन्छ, निलम धारण गरे पनि हुन्छ, हरेक शनिबारको दिन सूर्यलाई जल चढाए पनि हुन्छ। पिपलको रुखमा 9वटा बाती बनाउने, 9वटा बाती बनाएर तिलको सर्सिङको तेल हालेर पिपललाई बाती अगरबत्ती बालिदिने, बत्ती बालिदिने, अनि पिपललाई सातै थरीको धागो हुन्छ, त्यो धागो पिपललाई बेरे पनि हुन्छ। विधि प्रक्रिया जानेपछि धेरै छ, तर नजानेपछि के छ भन्दाखेरि दुःख धेरै पाइन्छ। अब के हुन्छ भने किताब छ तर पढ्न जानिएन भने त्यो किताबको केही अर्थ हुन्छ त? हुँदैन। त्यो आफूले विचार। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, हामीले तपाईँहरूलाई यिनै विधि प्रक्रियाको बारेमा जानकारी गराइरहेछौँ। कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको चिनाको कुण्डलीमा राम्रा योगहरू, नराम्रा के योगहरू, सफल असफल, सजिलैसँग सफलतामा पुग्ने, दुःख कष्टले सफलतामा पुग्ने धेरै समस्या हुन्छ। यस्तै गरेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
हेलो हजुर नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
गुल्मीदेखि हो सर।
गुल्मीदेखि।
हजुर।
भन्नुहोस् कसको बारेमा?
छोरीको बारेमा सर।
छोरीको जन्मसाल महिना गते बताउनुहोस्।
2077 10 महिना 9 गते राति 12 बजेर 5 मिनट जाँदा।
10 महिना 9 गते राति 12 बजेर 5 मिनट।
हजुर।
अनि यो 12 बजेर 5 मिनट जाने त 9 गते जाने 10 गते लाग्ने हो कि 8 गते जाने 9 गते लाग्ने हो भन्नुहोस्।
9 गते जाने 10 गते लाग्ने, शुक्रबार जाने शनिबार लाग्ने।
हो त्यो भन्नुहोस्। अनि जन्म जिल्ला कुन ठाउँ हो?
गुल्मी।
गुल्मी हो। ल ठिक छ, हेरौँ के अरे तपाईँको नानीको के छ।
हजुर।
अनि के बार जाने के बार लाग्ने भन्नुभयो तपाईँले?
शुक्रबार जाने शनिबार लाग्ने।
शुक्रबार जाने शनिबार लाग्ने, 12 बजेर 5 मिनट राति, जन्म जिल्ला गुल्मी नै हो।
हजुर।
ल अब ठिक छ, हेरौँ के अरे तपाईँको गुरुले राखेका नाम राशि नक्षत्र के मिल्छन् मिल्दैनन्, अनि तपाईँको छोरीको हालखबर के छ। अनि शुक्रबार जाने शनिबार लाग्ने हो।
हजुर हजुर।
अनि तपाईँको छोरीको मीन राशि हेर्नुहुन्छ कि मेष राशि?
मेष राशि।
मेष राशि पहिलो राशि।
हजुर।
ठिक छ। अनि त्यहाँ छोरीको विदेश नै हुन्छ, डाक्टर हुन्छ भने चाहिँ पिताको जागिरमा समस्या आउँछ, सूर्य र शनि सूर्यग्रहण छ, पितालाई आफूलाई हातखुट्टामा चोटपटक लाग्छ भन्छ, चौथो स्थानमा शनि छ, डाक्टरै भन्छ, विदेश जान्छ भन्छ। अनि के छ, बाणी बोलीमा केही समस्या छ?
त्यस्तो त छैन सर, तर यिनी चाहिँ अलिक खासै त्यस्तो पाइला सार्ने हो नि, अलिकति कमजोरी छ, अरू त केही छैन।
त्यही भएर स्वास्थ्यमा समस्या छ भनेपछि आफै बुझ्नु न, सूर्यग्रहण छ, सूर्यग्रहण भएको हुनाले हो। तपाईँकी छोरीलाई कालसर्पयोग परेको छ, कालसर्पयोग भएर हातखुट्टा केही अपाङ्ग सम्बन्धी समस्याका लक्षणहरू केही देखिया छन्?
त्यस्तो छैन।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टु। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2077 साल 10 महिना 9 गते जाने 10 गते लाग्ने शुक्रबारको जन्म, कृतिका नक्षत्र पहिलो चरण अबाट नाम आउँछ। कृतिका नक्षत्र पहिलो चरण अबाट नाम आउँछ। राशिमा मेष राशि छ, मेष राशि हेर्नुहोला। अब तपाईँको के छ भन्दा चर लग्नबाट सुरु भएको छ, विदेशै जान्छ। लग्न स्थानमा कुनै गर्छन, दोस्रो स्थानमा केतु, अष्टम स्थान राहु, चोटपटक छ, काल सर्पयोग पर्छ। काल सर्पयोगले लुलो लङ्गडो अपाङ्ग पनि बनाउन सक्छ, लाटो पनि बनाउन सक्छ। केतुबाट सुरु भएको काल सर्पयोगको धेरै चलाख र धनी पनि बन्न सक्छ भनिएको छ। काल सर्पयोगले नौवटै ग्रहले दिने फल पनि दिन्छ, नौवटै ग्रहले दिने फललाई पनि बन्देज पार्छ भनेको छ। त्यो आफूले विचार गर्नुहोला। तेर्सो स्थानमा शुक्र छ, तेर्सो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ, आफूभन्दा अगाडि पछाडि दाई भाइ पनि हुन्छ भनेको छ। चौथो स्थानमा चारवटा ग्रह छन्, चौथो स्थानका चारवटा ग्रहले कुल दीप कुलको राजा बनाउँछ भनेको छ। सूर्य र बुधले बुधातिथि योग बनाउँछ, सरकारी जागिर दिन्छ, अपराध गरे पनि सम्मान खालको अपराधी हुन्छ भनेको छ। चौथो स्थानको बुधले ब्याङ्क म्यानेजर बनाउँछ, चौथो स्थानको बृहस्पतिले उद्योगपति बनाउँछ, चौथो स्थानको शनिले विदेशै लैजान्छ भनेको छ। यी राम्रा पक्ष भए। अब नराम्रो पक्ष सुन्नुहोस्। सूर्य र शनिले सूर्य ग्रहण दोष हुन्छ। सूर्य ग्रहणले जन्म दिने माता पितालाई हानि नोक्सानी गर्छ। जन्म दिने माता पिताले खाएको जागिरमा टाढा टाढा सरुवा गराउनु, पिन्सिङमा समस्या ल्याउँछ, पिताको सरकारी जागिरमा विचलन ल्याउँछ भनेको छ सूर्य र शनिले। सूर्य र शनिले विवाह गरेर जाने घरमा सासू ससुरा नभएका, सर्जरी अपरेसन भएका भनिएको छ। सूर्य र शनि सूर्य ग्रहण छ, यसको शान्ति गर्नु। शनि र बृहस्पति विवाद योग छ, जहाँ जग्गा जमिन किन्नु त्यही विवाद आउँछ, पढ्दै गयो एउटै विषय लाएर पछाडि पाउँछ। शनि र बृहस्पति विवाद योग, शनि र बुध प्रेत योग, सातो जाने तर्सिने बुटी बान्ने पर्छ भनिएको छ। यिनीहरूका शान्ति गर्नुहोस्, नौवटै ग्रहको विधि गर्नुहोस्। पञ्चमा कुनै ग्रह छैन, छैटौँमा छैन, सप्तम स्थानमा मङ्गल र चन्द्रमा छ। यस्ता मान्छेको घरमा धन पैसाले कहिले पनि छर्दैन। यस्ता मान्छेका बुवा आमा जागिरे व्यापारी पनि हुन्छन् भनिएको छ। मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ, महालक्ष्मीहरूले धनले कहिले पनि छाड्दैन भनेको छ। सप्तम स्थान मङ्गल र चन्द्रमा महालक्ष्मी योग परेछ। अष्टम स्थानमा राहु छ, तपाईँकी छोरीलाई काला सर्पयोग परेछ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणा पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ आफ्नो जीवन बर्बादीतिर लान्छ भन्छ। त्यो आफै विचार गर्नुहोला। अब तपाईँकी छोरीले 77 साल भनेपछि अहिले उल्का ग्रह चलेको छ, 6 वर्षसम्म परिस्थिति ठिक छैन। 6 वर्षसम्म बिरामी हुनु, घर चेन्ज हुनु, कोठा चेन्ज हुनु, हस्पिटल जानु, 6 वर्षसम्म चौथो स्थानको शनि ग्रह चलेको हुनाले जन्म दिने मातापितालाई पनि हानि नोक्सानी पुर्याउँछ भनिएको छ। आफै विचार गर्नु। चौथो स्थानको माता स्थानको ग्रह चलेको हुनाले मातालाई नै ठुलो समस्या ल्याउँछ कि बिरामी बनाउनु, सर्जरी हुनु, चोटपटक लाग्नु, माता बिरामी हुनु, माताको स्वास्थ्यमा समस्या आउनु, आलस्य हुनु, अल्छी हुनु, मातालाई चाहिँ दम श्वास प्रश्वासका रोगहरू लाग्ने, हस्पिटलमा गएपछि चेक गराएपछि किन रोग नदेखिने, त्यस्तै समस्या ल्याउने योग परिरहेछ। त्यो आफूले अध्ययन गर्नु। त्यसो भएको कारणले अब राम्रोसँग ग्रह शान्ति स्वस्ति गर्नु भने तपाईँकी छोरी विदेशै जाने हो, चर लग्नबाट सुरु भएको छ, चौथो स्थानमा सूर्य र शनि छ, डक्टरै बन्ने हो। अब सानैमा ग्रह शान्ति स्वस्ति गर्दै स्कलरसिप छात्रवृत्तिमा पनि पढ्ला के अरे होइन। अब दुई चार पैसाको लोभ लालच गर्नुभयो भने के हुन्छ त, कन्डक्टरमा पनि परिणत हुन्छ। त्यो आफूले विचार गर्नु। तपाईँहरूको चिनाको कुण्डलीमा जे लेखा छ त्यो सुनिश्चित भएर छाड्छ। तपाईँले ग्रहका शान्ति स्वस्ति गर्नु भने केही विषय कुनै मात्रै। त्यसो भएर मैले भनेको छु अन्य ज्योतिष जस्तो यो तपाईँलाई भयो नहुँदै हुँदैन, तपाईँले यति करोड यति लाख खर्च गर्नुहोस् तपाईँ यहाँ पुग्नुहुन्छ भन्ने ज्योतिष चाहिँ होइन। तर के छ भने घर बनाइसकेपछि बार हाल्नुहुन्छ, झ्याल ढोका हाल्नुहुन्छ, त्यस्तै जन्मिसकेपछि यिनका शान्ति स्वस्ति गरेर सतर्क रहनुहोस् भन्ने काम मात्रै हो। त्यो म अन्य ज्योतिषहरू जस्तो यति लाखको रत्न लाउनुहोस्, यति हजारका रत्न लाउनुहोस्, यति हजार रुपियाँले ल्याएर ग्रह काट्नुहोस्, तपाईँलाई बसी बसी खाना पुर्याउँछ भन्ने ज्योतिष चाहिँ होइन। यस्तै शुकदेव स्वामीले आफ्ना चेलाहरूलाई पनि विभिन्न समयमा अर्थी उपदेश दिने गरेका थिए कि त्यसो भएर पढेको छु विद्वान छु भनेर भन्दैन, डाक्टर भन्दैन, पाइलट भन्दैन, राजा भन्दैन, ग्रहले देशको प्रधानमन्त्री राष्ट्रपति भन्दैन। नराम्रा ग्रह समय परिस्थिति चलो भने सुनिश्चित भएर छाड्छ। के कस्ता कर्म गर्ने मानिसले के कस्तो दुःखको यातना भोग्नुपर्छ भनेर शुकदेव स्वामीलाई गरुड भगवानले सोध्नुभयो विष्णुलाई, र भगवान विष्णु के चिन्ने के गर्ने भन्ने कुरो मान्छेले आफ्नो समय छँदै बुझ्नुपर्छ। र विष्णुलाई सोद्धाखेरि जो नास्तिक छ र धर्म चिन्दछ र एउटा प्रमाणित गर्ने, मरिसकेपछि पनि स्वर्ग गइन्छ अरे भन्छ नि, त्यसमा पनि प्रमाणित गर्ने एउटा विधि छ। धर्मराजको साँचीका रूपमा सूर्य, चन्द्र, बुध, बृहस्पति, मङ्गल, सूर्य, शनि, राहु, केतु ग्रहहरू छन् आकाशमा। मान्छेको मृत्यु भइसकेपछि धर्मराजको भवनमा यी ग्रहहरूलाई साँची राखेर अग्नि, वायु, आकाश, पृथ्वी, पृथ्वी भनेको बुध ग्रह, आकाश भनेको बृहस्पति ग्रह, वायु भनेको राहु केतु र अग्नि भनेको सूर्य मङ्गल अग्नि तत्त्व, जल भनेको पृथ्वी, पानी। हृदय आत्मा यमराजको साँचीका रूपमा प्रकट हुन आउँछन्। यमदूत दैत्यहरूको काम हो मानिसलाई सजाय दिने। मृत्यु भइसकेपछि यसले कस्तो कर्म गरेर आएको छ, यसलाई कस्तो बनाउने भन्ने मृत्युपछि पनि होडबाजी चल्छ भनेर मैले तपाईँहरूलाई भन्छु। त्यसो भएर धर्म कर्म पाप पुण्य र उसलाई दिनुपर्ने यातना, कठोर सजाय, छुट, दण्ड सजाय, फल र फलामको चिउरा चपाए जत्तिकै उसलाई के को जुनीमा बिताउने हो, त्यो सुनिश्चित हुन्छ मान्छेको मृत्यु भइसकेपछि। त्यसो भएर मान्छेको शरीर यो ढुङ्गो मुडो जस्तै हो, आत्मा चाहिँ कहिल्यै पनि मर्दैन। त्यसो भएर मरिसकेका प्रतिहरूको कार्य गर्नुपर्ने कारणै त्यही। त्यसो भएर हाम्रो समाजमा कसैको मृत्यु भएमा जमिनमा गाडिने गरिन्छ। तपाईँहरू आँखाले देखिरहनु भएको छ, क्रिस्चियनहरू जमिनमा गाड्छन्। र कसै व्यक्तिहरूले मानिसको मृत्यु भइसकेपछि गाडेपछि निकालेर काटेर चराचुरुङ्गीहरूलाई खुवाउँछन्। यो चलन डोल्पा जिल्लाको निम्बु जातिमा छ। मान्छेको मृत्यु भइसक्यो, त्यहाँ चाहिँ हेर्ने, त्यो हेरिसकेपछि उसले के गर्न लेखाएको छ अनि त्यस भएर उसले चाहिँ अब गुरुले भन्यो भने उसलाई काटेर चल्ला चुरुङ्गीहरूलाई पनि खुवाउने पनि चलन छ र गिद्ध जन्तुलाई खुवाउने पनि गरिन्छ। यो चाहिँ डोल्पा जिल्लामा चलन छ र चल्छ, चलिरहेको छ। कतिको दाह संस्कार गर्दा चाहिँ अग्निदाह पनि गरिन्छ अग्निमा, र आफ्नो संस्कार गुरुले के भन्छ सोही अनुसार गरिन्छ। त्यसो भएर 84 लाख योनिद्वारबाट जन्मिन्छन्, 84 लाख परासेचनबाट, 84 लाख उद्बीजबाट, 84 लाख अण्डजबाट, 3 करोड 36 लाख, 3 करोड 36 लाख पृथ्वीमा जन्म हुन्छ। 3 करोड 36 लाख जीव जन्तु प्राणी वनस्पतिहरूको जन्म हुन्छ। 3 करोड 36 लाख भन्दा 3 करोड 36 लाख एउटा जन्मिने योग पनि छैन। ती सबैको अन्त्य र जन्म हुन्छ। र भौतिक शरीर त्यागेपछि मान्छेले आर्जन गरेको दूषित कर्मको फल भोग्नै पर्छ, नभोगी सुख मिल्दैन। स्वर्ग वैकुण्ठ परमपद जाने यो कर्मको फल नै हो। त्यसो भएर आफ्नै आफ्ना कर्म दिन दशा ग्रहहरू चिन्ने हो। अब तपाईँहरू के छ त भन्दाखेरि कुनै व्यक्तिले जेल जीवन नै बिताउनुपर्छ किन? चाहे गुरु नै होस्, चाहे पण्डित नै होस्, चाहे महाराज नै होस्, चाहे ज्योतिष नै होस्। तपाईँहरू आँखाले देखिरहनु भएको छ, इन्डियामा राम रहिमले चाहिँ 6 करोड अनुयायीहरू त्यहाँ तयार गर्नुभएको थियो, उहाँ चाहिँ जेल बसिरहनु भएको छ। त्यसो भएर ध्रुवको पनि वनवास गएर वनवास जीवन बिताएर ज्ञान हासिल गरेर राज्य सत्तामा कब्जा गरेर ध्रुव लोकमा गएर बस्नु परेको छ। तपाईँहरूले आफै कल्पना गर्नुहोस् के हुन्छ भन्दाखेरि ध्रुव भनेको उत्तर दिशामा रहेका ध्रुव तारा छन्, उनी रात दिनमा अटल रहन्छ र उनीभन्दा माथिल्लो कसैले पनि जान मिल्दैन। त्यो भएर सूर्य पनि 6 महिना उत्तर नारायण, 6 महिना दक्षिण नारायण, त्यहाँभन्दा माथिल्लो गए पनि हुन्थ्यो नि। शुक्र बृहस्पति सप्तरेखी, तपाईँहरू 7वटा सप्तरेखी उत्तर दिशामा देख्नुहुन्छ, त्यहाँभन्दा माथि जानु पर्दैन, छड्के भनेर यस्तो बाङ्गो परेर जान्छन् प्रदक्षिणा गरेर। त्यसो भएर यो उत्तर दिशामा ध्रुव तारा छन्, त्यो ध्रुव ताराभन्दा माथिल्लो कुनै जान मिल्दैन। सत्ययुगमा उत्तानपाद राजाका छोराले परमगति प्राप्त गरेर उत्तानपाद राजाका छोरा ध्रुव गएर विराजमान भएर बसेका हुन्। आकाशमा पनि यस्तो नियम छ, जुन तपाईँहरूले चाहिँ सोच्ने विचार गर्ने गर्नुहुन्छ त्यो चाहिँ ठिक हुन्न कि म राम्रो बन्छु, राम्रै कर्म गर्छु भनेर सोच विचार राम्रो राख्नुभयो सबै राम्रो हुन्छ। त्यसो भएर जुन लक्ष्मीको कृपा दृष्टिले निम्ति बर्माले पनि हार खानुपर्छ कि देवता पनि के छ भन्दा लक्ष्मी देखेपछि लालायित हुन्छन्। सत्ययुगमा पैसा देखे महादेवका तीन नेत्र भनेपछि सत्ययुगमा भगवानहरू पनि पैसा देखेपछि लालायित भएथे भनेपछि अहिलेका ज्योतिष, अहिलेका पण्डित, अहिलेका नेता, अहिलेका उद्योगपति, अहिलेका व्यापारी, अहिलेका कर्मचारी पैसा देखेपछि लालायित हुन्नन्। पैसा देखेपछि जसरी सूर्यले हिउँ पगाल्छ त्यसरी पग्लिहाल्छ जो मान्छे पनि। त्यो तपाईँहरूले विचार गर्नुहोला। त्यसो भएर देवता पनि लालायित रहन्छन्, ती लक्ष्मी पनि दीपक जस्तै एक हातमा दियो, एक हातमा कमलको फुल र घडा लिएर हिँडिरहेकी हुन्छन् कि चञ्चला हुन्छन् लक्ष्मी पनि। लक्ष्मी चञ्चला हुन्छन् किनभने दियो भनेको प्रकाश उज्यालो, जहाँ सुगन्ध छ, जहाँ प्रकाश छ, जहाँ राम्रो छ, ती गएर बस्छिन् लक्ष्मी। कमलको फुल भनेको विष्णु ब्रह्माजीको स्वागत गर्नको लागि कमलको फुल सेतो, र पानीको घडाको घैँटो भनेको के भनेपछि जल र जीवन एउटै हो। जुन घरमा सुगन्ध छ, जुन घरमा चाहिँ भगवान साफ सफाइ हुन्छ, त्यही घरमा पैसा थुप्रिन्छ। त्यो आफूले विचार गर्नु। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो,
हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
म यता हिमाल तनहुँबाट हो सर।
तनहुँबाट। भन्नुहोस् कसको बारेमा?
के अरे छोराको बारेमा सर।
छोराको जन्मसाल महिना गते बताउनुहोस्।
2069
हजुर,
3 महिना 18 गते
3 महिना 18 गते समय भन्नुहोस्।
6:45
बिहान बेलुका 6:45,
बिहान हो।
बिहानको 6:45। जन्म जिल्ला भन्नुहोस्।
हजुर, तनहुँ।
2069 साल 3 महिना 18 गते भन्नुभएको छ होइन?
हजुर
अनि सोमबारको जन्म वृश्चिक राशि ज्येष्ठा नक्षत्र आउँछ, सोमबारको जन्म 8औं राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर, वृश्चिक राशि।
अनि तपाईँका छोराको चन्द्रग्रहण छ, शनि र मङ्गल महाअग्नियोग छ, चोटपटक भएछ, आमाको स्वास्थ्य खराबी हुन्छ भन्छ, चन्द्रग्रहण छ, के गर्नुभएको छ?
हजुर,
तपाईँको श्रीमतीको कुनै सर्जरी अपरेसन भएको छ कि नै?
भएको छैन गुरु।
अनि श्वास प्रश्वास तपाईँको श्रीमती पहिला दुब्लो पातलो हुनुहुन्छ, मोटाउनु भएको छ अचेल?
हजुर हजुर
अनि ठिक छ। अनि तपाईँको छोरा पढाइमा त्यति इन्ट्रेस्ट लिँदैनन् भन्छ, सानोमा जेन्डिस निमोनिया हुन्छ भन्छ, भएको छ कि नै?
हजुर, भएको थियो भएको थियो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2069 साल 3 महिना 18 गते सोमबार परेको छ, ज्येष्ठा नक्षत्र दोस्रो चरण एबाट नाम उठेको छ, ज्येष्ठा नक्षत्र दोस्रो चरण एबाट नाम उठेको छ, राशिमा वृश्चिक राशि छ, वृश्चिक राशि हेर्नु होला। अब यो ज्येष्ठा नक्षत्रले त अब केटीको भने जेठाजुठ भएको घरमा विवाह नगर भन्छ, केटाको केही हानि नक्सानी पर्दैन, त्यो आफूले विचार। लग्नस्थानमा बुध छ, लग्नस्थानको बुधले ढिला सुस्ती बनाउँछ भनेको छ। लग्नस्थानको बुधले जे काम गर्दा पनि ढिला सुस्ती हुन्छ भनेको छ। अब बाणी बोलीमा ढिला सुस्ती छ कि पढाइमा ढिला सुस्ती छ कि तपाईँको छोराले काम गराई ढिला सुस्ती छ, आफै विचार गर्नु होला। दोस्रो स्थानमा कुनै गरेको छैन। तेस्रो स्थान मङ्गल शनि छ, तेस्रो स्थानको शनि र मङ्गल एकदम कडा स्वभावको पनि हुन्छ भनेको छ। शनि र मङ्गल महाअग्नियोग छ, महाअग्नियोगले प्लेन गाडी एक्सिडेन्टमा दुर्घटना हुन्छ, सामूहिक यात्रा नगर्नु होला। शनि र मङ्गल एकै ठाउँ बसेपछि सामूहिक दुर्घटना हुन्छ भनेको छ, यस्तो मान्छ। तेस्रो स्थानको मङ्गल आफूभन्दा पछाडि भाइ जन्मियो भने भाइले हानि नोक्सानी पुर्याउँछ भनेको छ। आफूभन्दा तत्काल पछाडि भाइ जन्मिया छ भने यो मङ्गल ग्रहको विधि गर्नु होला। यदि कुनै मिन्स खेर गएर जन्मिया छ भने केही हानि नोक्सानी गराउनु। यो शनि र मङ्गल महाअग्नियोगको शान्ति हो। चौथो स्थानमा कुनै गरेको छैन। पञ्चम स्थानमा राहु र चन्द्रमा छ। तपाईँका छोरालाई काल सर्पयोग परेछ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रोनाल्ड शाह, पृथ्वीनारायण शाह, विश्वको धनाढ्य बिल गेट्स र विश्वको आतङ्ककारी ओसामा बिन लादेन, सद्दाम हुसेन जति शक्तिशाली पनि बनाउँछ। कहिलेकाहीँ राजा वीरेन्द्रको जस्तै पनि हुन्छ भनेको छ। पञ्चम स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहण दोषले के हुन्छ त भन्दाखेरि जन्मदिने माता पहिला चाहिँ दुब्लो पातलो हुन्छ र पछि मोटाउँदै जान्छ, श्वास प्रश्वास दमको समस्या ल्याउँछ आमालाई। आफूलाई राहु र चन्द्रमा चन्द्रग्रहणले सरकारी जागिर पनि हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। चन्द्रमा भनेको लक्ष्मी कारक ग्रह, त्यसैमा राहु मिलेपछि खर्चालु बनाउँछ, चोटी खोटी बनाउँछ, आँखाको समस्या आउँछ, झगडालु बनाउँछ, खर्चै खर्च गराउँछ भनेको छ। आँखाको पनि समस्या आउँछ। छैटौँ, सातौँ, आठौँ, नौँ, दसौँमा कुनै गरेको छैन। 11औँ स्थानमा केतु र शुक्र छ। 11औँ स्थानमा केतु र शुक्रले अमात्ययोग बनाउँछ। अमात्ययोगले अर्बौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी बीच सम्बन्ध राम्रो हुन दिँदैन, विवाह गऱ्यो भने डिभोर्सतिर धकेलिन्छ, पैसा तिरेर श्रीमती छोड्नुपर्छ भनिएको छ। बृहस्पति र शुक्र एकै ठाउँमा बसेपछि राजयोग भङ्ग हुन्छ, सरकारी जागिरमा विचलन ल्याउँछ भनेको छ। केतु र शुक्र अमात्य, केतु र बृहस्पति मोक्ष। पञ्चम स्थानमा राहु, 11औँ स्थानमा केतु, अचानक धन प्राप्ति पनि हुन्छ। कुनै लटरी चिट्टा पर्ने अथवा कुनै आफ्नो सन्तानमा कसैको छोरा नभएर सम्पत्ति प्राप्त हुने योग पनि पर्छ भनेको छ। केतु र शुक्र अमात्य, केतु र बृहस्पति मोक्षको शान्ति। 12औँ स्थानमा सूर्य, 12औँ स्थानको सूर्यले दाहिने आँखाको समस्या आउँछ, इन्टरकास्ट बिहा गर्छ, जन्मदिने मातापिताहरू को कसैको इन्टरकास्ट बिहा पनि हुनसक्छ भनिएको छ। 12औँ स्थानको सूर्यले विदेशै लैजान्छ।
अब तपाईँको छोराको यो चन्द्रग्रहणको शान्ति गर्नु भएन भने जागिर खान गए पनि, जागिर खाएर पिन्सिङ खाए, जागिर खाने आए पनि पिन्सिङ पढाउन सक्दैन, त्यो लेखेर राख्नु होला। पञ्चम स्थान राहुकेतु कलह योग भन्छ, जति नै भए सन्तुष्ट हुँदैन भनेको छ, त्यो विचार गर्नु होला। सानैमै ग्रहका शान्ति स्वस्ति गर्नु भने त राम्रो होला, नत्र भने नागयोग पर्नु उता चन्द्रग्रहण पर्नु, सानोमा ज्यान्डिस निमोनिया कमलपित्त हुन्छ, भविष्य गएर मुटुको भल्भ पनि चेन्ज हुन्छ भनिएको छ। अब तपाईँहरूको विचार सिद्धान्त के छ भने गङ्गालाल केन्द्रमा 12 लाख 13 लाख रुपियाँ खर्च गरेर मुटुको भल्भ चेन्ज गर्न तयार हुनुहुन्छ, अब 2-4 हजार रुपियाँ खर्च गरेर यो चन्द्रमाको विधि गर्न तयार हुनुहुन्न तपाईँहरू। त्यसो भएर जे हुन लेखाएको छ त्यो सुनिश्चित भएर छाड्छ। अब त म यहाँ छु, तपाईँको छोरालाई नागयोग परेको छ, जेन्टिस कमलपित्त भइसकेको छ सानोमा, त्यो अब भयो भएन नभयो ग्रहले सुनिश्चित गराएर छाड्छ, त्यो आफूले विचार हुनु। अब तपाईँले भनौँ 69 साल, अब तपाईँको छोरा 10 वर्षको भयो, तपाईँका छोरालाई 5 वर्षमा राम्रो ग्रह चलो, 5 वर्षमा घरमै बस्नु, पढ्नु, ज्ञानी ध्यानी हुनु, परिस्थिति ठिक छैन। 5 वर्षदेखि 11 वर्षमा नराम्रा साथीभाइहरूसँग संसाद हुने, पढाइ छोड्ने, आफूभन्दा निच साथीहरूसँग सङ्गत गर्ने, खेल्ने, मोबाइल हेर्ने, शनि ग्रह चलिरहेछ, चोटपटक भए दुर्घटना। तेर्सो स्थानको शनि मङ्गल चलेको हुनाले त्यो आफै विचार गर्नुहोला। माथि चाहिँ केतु चलेको छ दुवै ठाउँ, तल चाहिँ शनि चलेको छ र केतु चल्नु शनि चल्नु। र तपाईँका छोराको के छ भन्दा अन्तर्दशामा म पनि केतु नै चलेको छ, त्यो भएको कारणले सूर्य केतु चलेको हुनाले आफन्त घरमा कसै हजुरबा हजुरआमा मामा माइजू अङ्कलहरू कसैको देहान्त पनि हुनसक्छ भनिएको छ, त्यो भाव भएन, त्यो आफूले विचार गर्नु। यस्तै तपाईँहरूलाई हामीले यिनै विधि प्रक्रिया कर्णभेदहरू नक्षत्रको बारेमा जानकारी गराइरहेछौँ। त्यसो भएको कारणले मेरो जीवन कस्तो बनाउने भन्ने कुरा स्वयं आफू व्यक्तिमा पनि थाहा हुनुपर्छ। म कस्तो बन्ने, के बन्ने, त्यो बुझिएन भने के हुन्छ भन्दाखेरि जीवन सफल बनाउन नसक्ने होइन, सफल हुन्छ नहुने होइन, तर मैले तपाईँहरूलाई भनेको छु दुःख कष्टबाट सफल हुनु र सजिलैसँग सफलतामा पुग्नु एउटा त्यो कुरो हुन्छ। अर्को कुरा के छ भन्दाखेरि नि सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन, त्यो तपाईँहरूले विचार गर्नु। सजिलै जो मान्छेले प्राप्तमा सफलतामा पुग्छ नि त्यो लामो समयसम्म टिक्दैन। र दुःख कष्ट मिहिनेत परिश्रम गरेर सफलतामा जो मान्छे बन्छ उसको जीवन मात्र समृद्धमय बन्छ, त्यो विचार गर्नुपर्छ। यसै गरी दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
हजुर नमस्कार गुरु,
नमस्कार हजुर, कहाँदेखि होला?
म यहीँ काठमाडौँबाटै हो।
काठमाडौँबाट। भन्नुहोस् कसको बारेमा,
मेरो आफ्नै बारेमा
जन्मसाल महिना कति बताउनुहोस्।
2024 पौष 10 गते
हजुर, पौष भनेको 9 महिना 10 गते, समय भन्नुहोस्।
बेलुका 8:10
8 बजेर 10 मिनट। जन्म जिल्ला
जन्म जिल्ला भोजपुर।
भोजपुर हो।
हजुर,
अब 12औं स्थानमा पापी गरेर रहेछ भने त काठमाडौँतिर बस्नु होला के अरे, अब भइन्छ भने फर्केर जानु पर्ला। हेरौँ के अरे के छ नाम राशि नक्षत्र तपाईँको। अब तपाईँको चाहिँ सोमबारको जन्म आउँछ, के राशि के बारको जन्म हो?
कन्या राशि सोमबार।
कन्या राशि सोमबारको जन्म, चित्रा नक्षत्र, चित्रा नक्षत्र। अब चित्रा नक्षत्र भनेको मङ्गलको नक्षत्र हो कि। अनि तपाईँको चाहिँ दोस्रो स्थानमा बृहस्पति गएछ, सरकारी जागिरमा समस्या आउँछ, सरकारी जागिर खाएपछि कुनै समयमा निलम्बन पनि हुनुपर्छ भनिएको छ। भाग्य स्थानमा शनि छ, अनि तपाईँले विदेश गएर बसे विदेशी नागरिक हुन्छ भनिएको छ, व्यापार गर्यो भने व्यापारी बनिन्छ भनिएको छ। अब सानोमा ग्रह काट्नु भएको भने जागिर हुन्छ, नत्र जागिरको सम्भव कम छ। के गर्नुभएको छ?
अनि जागिर खान्छु,
अनि ग्रहका शान्ति स्वस्ति गर्नुभएको?
गरेको छु।
त्यसो भएपछि मैले त्यही भनिहालेँ, तपाईँले सानोमा ग्रहका शान्ति स्वस्ति गर्नु भने जागिर दिन्छ, नत्र व्यापारी र विदेश जानुपर्छ भने त विदेश जानुभयो कि नै?
विदेश त जागिरकै सिलसिलामा गएँ धेरैचोटि।
हो त्यही त। अनि यहाँ जागिर जान्छ के हो, शाखा अधिकृत हो कि के हो?
अलिक उपसचिव।
त्यही त, अब पहिला शाखा अधिकृतमा आउनुभयो हो।
हजुर,
अनि के छ त भाग्य स्थानमा शनि छ, चौथो स्थानमा केतु, दशम स्थानमा राहु, धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी सम्बन्ध राम्रो हुन दिँदैन, अल्प सन्तति, सन्तान एउटै हुन्छ भन्छ, छोरा कति छन्?
छोरा एउटा छोरी एउटा।
त्यही हो। अनि जन्मदिने मातापिता सासू ससुरालाई त केही समस्या आइसके जस्तो मान्छु त, चौथो स्थानमा केतु, दशम स्थानमा राहु भएर बसेको त
छैन, सबैजना हुनुहुन्छ।
केही सर्जरी अपरेसन भएको छ
के मेरो?
तपाईँको बुवा आमा सासू ससुराको?
अनि मेरो त भएको छ,
भाग्य स्थानमा शनि छ, तपाईँको 3वटासम्म अपरेसन हुन्छ भन्छ, एउटा भइसकेको छ,
एउटा दुईवटा भएको छ।
कतिवटा हुन्छ हेर्दै जानु होला। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छु। हस् त, धन्यवाद।
ल।
उहाँले भन्नुभएको छ 2024 साल 9 महिना 10 गते सोमबार परेको छ। चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम उठेको छ। चित्रा नक्षत्र पहिलो चरण पेबाट नाम उठेको छ। राशिमा कन्या राशि छ। कन्या राशि हेर्नु होला। अब प्रिन्स पर्जोल पपा पीबाट अणबाट केबाट राख्नु छ। चर लग्नबाट सुरु भएको छ। चर लग्नबाट सुरु भएको मान्छे यस्ता मान्छे 4 चोटि 6 चोटिसम्म विदेश जान्छन् भनिएको छ नेपाल सरकारकै जागिरबाट। चौथो स्थानको हो लग्न स्थानमा चर लग्नबाट सुरु भएको विदेशमै जाने हो। दोस्रो स्थानमा बृहस्पति छ, विदेशी डलर कमाउने हो। दोस्रो स्थानको बृहस्पतिले सरकारी जागिर दिन्छ। आय स्थानमा बृहस्पति बस्नु राम्रो हो। तेस्रो स्थानमा चन्द्रमा छ, सानो कार्यमा हताल भने ठुलो उद्योगपति बनाउँछ। कार्यालय सहयोगमा छिर्यो भने कार्यालय चिफ पनि बनाउँछ। बृहस्पति र चन्द्रमा नजिकै छ, धनी हुनुहुन्छ। चौथो स्थानमा केतु र शुक्र, दशौं स्थानमा राहु छ। चौथो स्थानको केतु दशौं स्थानको राहुले सुख बलिदान हुन दिँदैन। 8 या 12 भन्दा मात्र पढ्न दिँदैन। मिहिनेत गरेर पढाउने अगाडि डाक्टर लेख्छ भनेको छ। 11 12 ब्याचलरमा ब्याक लाग्यो कि अड्किनु भयो कि 1-2 वर्ष। चौथो स्थान केतु दशौं स्थानमा राहु, यस्ताको धन सम्पत्ति डाक्टरले नै खाने। चौथो स्थान केतु दशौं स्थानको राहु, राहुको गोमेद केतुको क्याट साइड लगाएर तपाईँले छिटोभन्दा छिटो ग्रहका जप गर्नुहोस्। राहुको गोमेद केतुको वैदुक भन्ने रत्न लगाउनुहोस् दायाँ बायाँ औँलामा। शाखा कुनै कार्यालयको चिप पनि हुनुहोला। चौथो स्थानको केतु र शुक्र अमात्य धन सम्पत्ति अर्काले खाइदिन्छ। आफ्नो सरुवा बढुवा हुँदा विभिन्न अवरोधहरू आउँछ। केतु र शुक्र अमात्य योगले सन्तानले पनि सुख दिँदैन। सन्तान पनि भोलि बिहान अमेरिका अस्ट्रेलिया कतैतिर गएर बसेर सुख नदिने भन्छ। केतु र शुक्र अमात्य योग अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। पञ्चमा कुनै ग्रह छैन। छैटौँ स्थानमा सूर्य र बुध छ। छैटौँ स्थानको सूर्य र बुधले बुधातिथि योग बनाउँछ, सरकारी जागिर दिन्छ। धनु राशिमा बसेको सूर्य र बुधले बुधातिथि योग बनाउँछ। खोइ अब शाखा अधिकृतमा आयो भन्नुहुन्छ, तपाईँको खरदार सुब्बा जस्तै आएर फाइट गरे जस्तो देख्छु म। सप्तम स्थानमा मङ्गल छ। सप्तम स्थानको मङ्गल 10मा लेखेको छ, मङ्गल ग्रह उच्चको छ। पुलिस सेना आर्मी कुनै मन्त्रालयको चिफ पनि बन्न सकिन्छ भनेको छ। सप्तम स्थानको मङ्गलले सर्जरी अपरेसन हुन्छन् धेरै। सप्तम स्थानको मङ्गलले बाइक गाडीबाट दुर्घटना पनि हुन्छ भनेको छ। तपाईँ दुर्घटनामा पनि परिसके जस्तो छ। अष्टममा कुनै ग्रह छैन। भाग्यस्थानमा शनि छ। भाग्यस्थानको शनिले निकै भाग्यमा ठुला ठुला अवरोध गर्छ भनेको छ। जस्तो चाहिँ आइजिबी बन्दाखेरि अहिले ईश्वर पोखरेललाई भएर रुँदै घरतिर फर्किनु पर्यो, त्यस्तै हुन्छ चिफ बन्दाखेरि भनिएको छ, त्यो होला। भाग्यस्थानको शनिले निकै अवरोध गर्छ। दशौं स्थानमा राहु छ। दशौं स्थानको राहु चौथो स्थानको केतुले जन्म दिने मातापिता, कन्यादान दिने सासू ससुराका पनि सर्जरी अपरेसन हुन्छन् भनिएको छ। 11 12मा कुनै ग्रह पनि ग्रह छैन। तपाईँको के छ भन्दा तेर्सो स्थानमा चन्द्रमा बस्नु, दोस्रो स्थानमा बृहस्पति बस्नु, अब बृहस्पति सूर्यको घरमा बस्नु, शनि 12 भाग्य स्थानमा मेन घरमा बस्नु, मङ्गल चाहिँ तीनवटा ग्रह स्वगिरी छन्। तीनवटा ग्रह स्वगिरी भए कुनै समयमा मन्त्री पनि हुन्छ भनेको छ। तर तपाईँले राहु केतुको र केतु र शुक्र अमात्य शनिको विधि गर्नुभयो भने त मन्त्रालयको चिफ बन्न गाह्रै छ, नत्र चिफ बन्ने कुण्डली हो। तीनवटा ग्रह उच्चको भएपछि मन्त्री, तीनवटा ग्रह स्वगिरी भए मन्त्री, तीनवटा ग्रह उच्चको भए राजा, तीनवटा ग्रह उच्च भएको मानिस राजालाई पनि निर्देशन दिन्छ, राजालाई पनि चलाउँछ भनिएको छ। अब चिफ बन्न त गाह्रै छ। कुनै चाहिँ अब चाहिँ उपसचिव सचिव के के बन्नुहुन्छ त्यो आफ्नो कुरो होला। अब तपाईँले भन्नु 2024 सालको जन्म। अब 2024 सालमा तपाईँको फिनिसिङ आउने अवस्था व्यवस्था कस्तो छ त? अब तपाईँको अलिकति अवस्था व्यवस्था 24 सालले अब नागरिकतामा यसो मिलाएर बनाउनु भएको छ, घटाइ गरिकन बढाएर बनाउनु भएको भने त 57 वर्षदेखि 64 वर्षमा सिद्धा गरेर चलौँ, अझ एकवटा दुईवटा प्रमोसन खाने योग छ। अब नागरिकतामा त्यही सही 24कै हाल्नुभएछ भनेपछि 58 59 वर्षमा घरतिर आउने योग पनि परिरहेछ। शनि ग्रह चलेको छ, 51 वर्षदेखि 58 वर्षमा उल्का ग्रह चलेको छ। भाग्यस्थानको उल्का ग्रहले अवरोध गर्यो कि विदेश गएर आउनुभयो कि सरुवा बढुवामा अवरोध यताउता, अझ तपाईँको अझ त्यही नागरिकतामा अझ बढाएर अब यो चिनाकोमा घटाएको हो भनेपछि अझ एउटा दुईवटा प्रमोसन खाने योग पनि परेको छ। 64 वर्षमा सिद्धा गरेर चल्छ, सर्वकार्य सिद्धि, अझ एउटा दुईवटा प्रमोसन खान सकिन्छ भनेको छ। त्यो आफूले विचार गर्नुहोस्। 64 वर्षदेखि 72 वर्षमा सङ्कटा गरेर चल्छ, 64 वर्षदेखि 72 वर्षमा अझ दुईवटा अपरेसन हुन्छ तपाईँको। छिटोभन्दा छिटो ग्रह शान्ति गर्नु। 64देखि 72सम्म सङ्कटा गरेर चल्छ, राहु ग्रह चलेपछि चौथो स्थानको राहु दशौं स्थानको, चौथो स्थानको केतु दशौं स्थानको राहुले 64देखि 72 वर्षमा तपाईँको उमेर 64देखि 72 वर्षमा राहु बाहु खाऊ गिरेतागम, त्यतिखेर दुईवटा अपरेसन हुन्छ अझै। त्यो आफूले विचार गर्नु। तपाईँले के छ भन्दाखेरि कुनै अङ्ग प्रत्यारोपण हुनुपर्ने योग पनि परिरहेछ, त्यो अब आफूले अध्ययन गर्नु होला है। अब यस्तै केपी शर्मा ओलीको जस्तै मृगौला डायलिसिस पनि गर्नु पर्ला, त्यो विचार गर्नु होला। अङ्ग प्रत्यारोपण तपाईँको छैटौँ स्थानमा सप्तम स्थानमा मङ्गल बस्नु, भाग्य स्थानमा शनि बसेको हुनाले कुनै ठाउँको अङ्गमा कुनै मासुहरू उ गर्ने पनि पर्छ भनेको छ। अब त्यो भएको छ भएको छैन, अब सानैमा ग्रहहरू काटिरहनु भएको छ भने त्यो आफूले अध्ययन गर्नु। त्यसो भएर मैले तपाईँलाई पहिले भन्ने, सानैमा ग्रह काट्नुभएको छ भने जागिर दिइरहेछ है, यो भनेपछि जागिर छ, तपाईँले किन नाम राशि नक्षत्र पत्ता लगाउनु भएको छ, ग्रहहरू काट्दै आउनु भएको छ भने राम्रो दिन्छ, नदिने होइन, त्यो आफूले अध्ययन गर्ने। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु के हुन्छ भन्दाखेरिमा जो मान्छेले कर्म गर्छ नि त्यसको फल प्राप्त गर्ने हो। सुन्तला खान मन लाग्यो भने सुन्तलाको बोट रोप्नु, सधैँभरि खान मन लाग्छ, सधैँभरि फल्छ। अब सुन्तलाको बोट लगाउँदै नलगाएपछि कि पैसा आउनु पर्यो अनि खाने हो कि। त्यसो भएर के हुन्छ भन्दाखेरिमा इच्छा आकाङ्क्षा नभएको मानिस कोही पनि हुँदैन, इच्छा आकाङ्क्षा हुन्छ नि, ती इच्छा आकाङ्क्षाहरूलाई समय परिस्थिति आफूले अध्ययन मनन गरेर अगाडि बढ्यो भने पृथ्वीमा मैले तपाईँहरूलाई भनेको छु, अब कतिले मसँग ग्रह काटेका व्यक्तिहरू बच्चा नभएर डक्टर कहाँ कति लाख रुपियाँ खर्च गरेर आएको, तपाईँले यो ग्रह काट्नुहोस् न, ग्रह काटेर 6 महिना 2 वर्ष 18 महिनाभित्र हेर्नुहोस् त हुन्छ कि नै, भएन भने अर्को पद्धतितिर जानुहोस् न। 10 लाख रुपियाँ 20 लाख रुपियाँ खर्च गरेको छ, अर्कालाई बच्चा जन्माइदियो भनेको छ, टेस्टीबाट बेबीबाट राखेको छ, त्यही पनि रहेन। के भन्छ भने मान्छेको बुद्धि विवेक कहिले पनि आउँदैन, जे हुन लेखेको छ त्यो सुनिश्चित हुन्छ। तपाईँले अध्ययन आफै गर्नुहोला। तपाईँले राम्रोसँग दिन हेराएर तिथिमिति हेराएर म ग्रह काट्छु भन्नु होला त कि तपाईँ एक्सिडेन्ट हुनुहुन्छ, कि तपाईँलाई जुठो ला सुथेर ला भन्ने आउँछ, कि तपाईँले म भ्याउँदिनँ भन्नुहुन्छ, कि तपाईँले चाहिँ यस्तो भयो भन्नुहुन्छ, त्यो हरेक समयमा हरेक परिस्थिति आउँछ। ग्रहले जो तैलाई ग्रह काट्न दिँदैन, त्यो आफूले अध्ययन गर्नु। के हुन्छ भन्दा अरे अब मसँग आएका त मान्छे बझाङ बाजुरा दाङबाट झापाबाट आउनुहुन्छ ग्रह काट्न, सक्नुहुन्न, खै तपाईँ ग्रह काट्न गाह्रै छ भनिदिन्छ। होइन, हाम्रो गाउँघरतिर गुरुले काटे काटे गरिदिनुहुन्छ नि, ठिकै छ भन्छु मैले। किन भन्दाखेरि त्यो आफूले अध्ययन मनन गर्नु, अगाडि बढ्नु होला, त्यो आफ्नो चाहिँ जीवन समृद्धमय बनाउने। अब के हुन्छ भन्दाखेरिमा आफ्नो जीवनमा म के बन्ने के गर्ने त मैले कहाँसम्म पुग्न सक्छु त, भेटाउन सक्छु त भन्ने आफ्नो कर्मको खेल। विभिन्न समय परिस्थिति दिन दशा ग्रह, एउटा समयले पनि ऋतु फेर्छ, समय फेर्छ, मौसम फेर्छ, एउटा बोट बिरुवाले पनि पातहरू फेरिरहेको हुन्छ, झर्न पर्छ पलाउनु पर्छ भन्ने थाहा हुन्छ भनेपछि म के बन्नुपर्छ र मैले के गर्नुपर्छ भन्ने कुरो मानव त मानव भएपछि प्राणी हो, शक्तिशाली प्राणी, वैज्ञानिक पनि यही मानव हुन्छ, सबै मानिसलाई चलाउने मानव पनि यही मानव हो, सबै मान्छेलाई नीति निर्देशन दिने कुरा पनि यही मानवले गर्छ, तर विकृति विसङ्गति पनि यही मानवबाट हुन्छ। माङ्गलिक कार्य शुभ कर्म पनि यही मानवको हातबाट हुन्छ, अमाङ्गलिक अशुभ कार्य पनि यही मानवबाट हुन्छ। त्यो भएर आफूले अध्ययन गरेर अगाडि बढ्नुपर्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गरेको। तपाईँहरूलाई मैले हरेक समयमा भनिरहेको थिएँ, फेसबुक हेर्नुहुन्छ, अहिले त अब फेसबुक हेर्न पनि मानिसले छोडिसके, युट्युबहरू हेर्छन्, अब टिकटक हेर्छन्, अनेक अनेक के के आउँछ के के आउँछ, मान्छे बचिरहनुपर्छ, के के देखिन्छ के के देखिन्छ भने जस्तै। त्यसो भएर तपाईँहरूले फेसबुकमा कमेन्टमा जन्म साल महिना गते समय लेखेको भए चाहिँ हामीले तपाईँका कमेन्टहरू प्रसारण गर्ने हो। तपाईँहरूले हाम्रो चाहिँ फेसबुक पेजमा केही समस्या आएको थियो 2-4 दिन, त्यसो भएर तपाईँहरूले कमेन्टमा मैले हेरेको थिएँ, यहाँभन्दा अगाडिका कमेन्टहरूमा कसैले पनि जन्मेको साल महिना गते समय लेख्नु भएको थिएन, त्यसो भएर तपाईँहरूको कमेन्ट प्रसारण नगरेको। यदि तपाईँहरूलाई चाहिँ समस्या छ, तपाईँहरू नजिक आएर भेटाउने परिस्थिति छैन, दूर दराजमा हुनुहुन्छ, कुना कन्दरा दूर दराजमा हुनुहुन्छ, तपाईँहरूले सही जन्मसाल महिना गते लेखेर पठाउनुहोस्। ठिक छ, तपाईँहरू जागिर खानको लागि, कुनै स्वदेश विदेशको यात्रा गर्नको लागि तिथि मिति घटाएर बनाउनु भएको छ नागरिकता, त्यो चाहिँ होइन, चिनाको सही तथ्य भन्नुहोस्, लेखेर पठाउनुहोस्, कमेन्टमा हामीले प्रसारण गर्ने हो। हप्तामा दुईचोटि, सोमबारको दिन र शुक्रबारको दिन तपाईँका कमेन्टहरू हामीले प्रसारण गर्छौँ, नगर्ने होइन। तर तपाईँले आज 6-7 दिन जति भइसक्यो, 2 हप्ता भयो लेख्नु भएको छैन, त्यसो भएर तपाईँहरूको आज कमेन्टको पालो नआएको। कति दर्शकहरूले त सोधिरहनु भएको थियो कमेन्टको पालो आउँछ होला भनेर कुर्नु पनि भएको थियो होला, सोध्नु पनि भएको थियो होला। तर त्यसो भएको हुनाले तपाईँहरू कमेन्टमा यहाँभन्दा अगाडि लेखेका कमेन्टहरू कति एडिट भयो भने डिलिट भयो भने हेर्न भइएन होला, तर चाहिँ 2 हप्ता जति भयो तपाईँहरूले लेख्नु भएको छैन, त्यसो भएर तपाईँको कमेन्ट नआएको। तपाईँहरूले कमेन्ट लेखेर पठाउनु भयो भने आउँछ। अब आउने हप्ताको सोमबार शुक्रबारको दिन हामी कमेन्टहरू प्रसार गर्छौँ। टेलिभिजन हेरेको आनन्द दिने हो, फोन लाग्ने दर्शकहरूको लाग्छ, नलाग्ने दर्शकहरूलाई पनि निराशा बनाउने होइन भनेर हामीले तपाईँहरूको कमेन्ट लिने हो। अर्को हप्तादेखि सुरु हुन्छ नि, त्यो लेखेर पठाउनु होला, तपाईँका प्रसारण हुने हुन्। यसै गरेर दर्शक तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शासन र पारी हुन्छ, देशका विभिन्न कुना कन्दरा दूर दराजमा हुन्छ, यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्थे पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टश्री दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गर्नुहोला। 10 बजेपछि फोन गर्नुहोला निर्धक्क साथ।
नमस्कार, धन्यवाद।